नमस्कार, म टेक नारायण भट्टराई। तिहारको सम्पूर्ण दर्शकहरूमा शुभकामना। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो कि एमाले मात्रै हो त चन्दा लिएर पार्टी कार्यालय बनाउने, अरू पार्टीले चन्दा पुरस्कार उपहार लिएका छैनन्। कुन चाहिँ पार्टीले आफ्नो कार्यालय बनाउँदा चन्दा लिएको छैन? उहाँको तर्क हो कि भाट भटेनी दान चन्दा लिएर हामीले के नकाम गर्यौँ। धन्य प्रधानमन्त्रीले अलि अघि बढेर भन्नु भएन कि कुन चाहिँ पार्टीमा भ्रष्टाचार छैन, एमाले मात्रैले भ्रष्टाचार गरेको हो त? कुन चाहिँ पार्टीमा गुन्डागर्दी चल्दैन, एमालेमा मात्रै चल्या हो त? अपराधीले आश्रय नपाएको कुन चाहिँ पार्टी छ, एमालेमा मात्रै अपराधी रहेका हुन् त? कुन चाहिँ पार्टी प्रमुख स्वेच्छाचारी र अलोकतान्त्रिक अझ तानाशाही छैनन्? हेर्नुहोस् शेरबहादुर देउवालाई काङ्ग्रेसमा कसरी एकमना हैकम छ देउवाजीको, हेर्नुहोस् प्रचण्डलाई त्यहाँ कसरी 3 दशकभन्दा बढी माओवादीमा प्रचण्डले कसरी कब्जा जमाएर रहनु भएको छ। नयाँ आएकै दल रासोपामा पनि हेर्नुहोस् न, सभापति रवि लामिछानेकै इर्द गिर्द त छ पार्टीको सिङ्गो ढाँचा ढर्रा। यो चाहिँ भन्नु भएन है, तर तर्क, दलिल, आशय, मनोदशा हामी मात्रै सप्रिनु पर्ने, अरू बिग्रिन पाउने, हामी बिग्रिन नपाउने आशय छ। कसको? यो देशको प्रधानमन्त्रीको, ठुलो दल एमाले अध्यक्षको। दर्शकबिन, ओलीलाई लागेको छ कि अरूले आची खान हुने, हामीले चाहिँ किन नहुने? अरूले सिनो खान्छन् भने हामीलाई भाग चाहिँदैन, सिनोको भाग। अरूले लुट्दा हामी ठुलो ठुलो हेरेर बस्ने, अरूले कालो धनमा पार्टी चलाउँदा, राजनीति चलाउँदा, काला धनीबाट सङ्गतबाट गुजारा चलाउँदा हुने अरूले, अनि एमाले चाहिँ कालो धनबाट चल्न नहुने, यस्तो पनि कहीँ हुन्छ? बिचौलिया माफियाहरूले अरू दलमा रजगज चलाउनु हुन्छ भने एमालेमा किन हुन्न? ओलीले आफ्नो दूषित मनोदशा उतार्दै अरू पनि त दूषित छन् क्यार भन्दै आफू दूषित हुन पाउनु हक जस्तो ठान्नु भएको छ। आशय मनोदशा त्यही उत्रियो। प्रज्ञा प्रतिष्ठानमा सिस्नोपानी नेपालले सालाना हरेक वर्ष गर्ने हास्य व्यङ्ग्यात्मक देउसी भैलो कार्यक्रममा ओलीमाथि अलि बढी नै मजाक उडाइयो, व्यङ्ग्य कसियो, कलाकारहरूले अलि बढी सिस्नोपानी लगाए ओलीमाथि। उहाँलाई लाग्यो म मात्रै त मजाक उडाउन लायक यो देशमा होइन, अरू पनि छन्। ओलीलाई कलाकारहरूले भाट भटेनीवाला सिस्नोपानी जमेर लगाए। ऐया आथु हालत बनेपछि ओलीले भन्नुभएको हो कि दान चन्दा पुरस्कार लिन पनि नपाउने, अरूले लिएका छैनन्। ओलीकै शब्दलाई यहाँ अझ उतारौँ, यो मनोदशा बुझ्न जरुरी छ कि उहाँ भन्नुहुन्छ कुन पार्टीले आफ्नो कार्यालय चन्दा बिना बनाएका छन्, मलाई देखाइदिनुहोस् त कुन पार्टी छ त्यस्तो। एमालेको पार्टी कार्यालय बनाउन एकजना व्यक्तिले दान गर्न खोज्नुभयो होला, तर अरू कुन पार्टी छ त्यस्तो जो चन्दा बिना पार्टी कार्यालय बनाएको होस्? कुन पार्टी छ? कोही एक दुईजनाको चन्दाले बनेका होलान् कोही पार्टीका कार्यालयहरू, कोही कोही पार्टीहरू 8-10 जनाको चन्दाले बनेका होलान्। त्यो पनि पहिलो दृष्टिमै भाटभटेनीवाला जो हाम्रो लीला छ त्यसमा अदालतले पहिलो दृष्टिमै गलत भनिसकेपछि त सकियो नि, अब किन बवन्डर? ओलीलाई यो झिझो झन्झट झमेला, यो आफ्नो नाकाममा धेरै चर्चा नभइदिए हुन्थ्यो, बहस नभइदिए हुन्थ्यो, व्यङ्ग्य नभइदिए हुन्थ्यो, खिल्ली नउडाइदिए हुन्थ्यो भन्ने लागेको छ। तर उहाँको चाहनाले मात्र त काम गर्दैन, खोपडी त अर्को पनि चल्छ। त्यसमाथि राजनीतिक दलका प्रतिको जवाफदेहिता जननजरमा त त्यो जवाफदेहिताको मामला बन्छ। किन व्यङ्ग्य गरिरहनु पर्यो र हामीलाई भाटभटेनी मामलामा? ओलीको तर्क हो है यो। अदालतले गल्ती ठहर गर्दा समेत कुतर्कको सहारा लिन एमाले अध्यक्ष ओलीले कसर छाड्नु भएन। अनि आफूमाथि बढी व्यङ्ग्य कसिएकोमा पनि ओलीको चित्त दुखाइ छ। व्यङ्ग्य गर्दा अलिकति सन्तुलन मिलाउनु पर्यो, समावेशी हुनु पर्यो, अरूलाई पनि, मलाई मात्रै निशाना बनाउनु भएन, बरु मेरो सरकारले गरेका राम्रा कामहरूको प्रशंसा पनि त गरिदिनु पर्यो। निराशाका मात्रै, व्यङ्ग्यका मात्रै कुरा किन? यो प्रकार ओलीको देउसी भैलो विशेष सिस्ने पानी नेपालको कार्यक्रमको मञ्चमा ओलीजी आफै बढी निशानामा पर्नुभयो र आफ्ना तर्कहरू यो प्रकार बजार्नुभयो। सिस्नो पानी भेट्नेमा ओली मात्रै पर्नु भएको चाहिँ होइन, सालाना सबै देउवा प्रचण्डहरूको गच्छे अनुसारको पनि त्यहाँ आशीर्वाद, आशिष, दक्षिणा प्राप्त हुन्छ। देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन लगायतले समेत सिस्नो पानीको निम्तो र झटारो भेटेका हुन्। दर्शकवृन्द, यो प्रसङ्ग सकेपछि हामी जानेछौँ मेयर बालेन शाहको प्रसङ्गमा। काठमाडौँ महानगर प्रमुख बालेन शाहका पछिल्ला दुई अभिव्यक्तिले देशको चरम असफलतामा नेतृत्वको नालायकीलाई चित्रित गरेको छ। देशको राजनीति र नेतृत्वप्रति आम नागरिकको धारणालाई प्रतिनिधित्व गर्ने गरी बालेनले प्रस्तुत गरेका पछिल्ला धारणाहरूलाई निकै रुचाइएको छ। यसमा केही बेरमा पछि विस्तार लगाउँला। दर्शकवृन्द, कुनै बेला थियो देशमा भयावह लोडसेडिङको सकस चल्ने गर्थ्यो। दीपावलीमा समेत बत्ती नबाल्ने उर्दी जारी गरिन्थ्यो राज्यका तर्फबाट, विद्युत प्राधिकरणका तर्फबाट। तर पछिल्ला वर्षहरूमा दीपावली मनाउन कुनै बन्देज छैन। यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन विद्युतको उच्च खपत धानेर पनि भारततर्फ हाम्रो विद्युत निर्यात गर्न समेत पुग्ने स्थिति बन्यो। विद्युत कार्यालयले त्यही बताएको छ प्राधिकरणले। हिजो बिहिबार लक्ष्मी पूजाको दिन 1602 मेगावाट विद्युत खपतको उच्च रेकर्ड बन्यो लक्ष्मी पूजाको दिन। गत वर्षको लक्ष्मी पूजाको दिन विद्युत खपतको उच्चतम बिन्दु मापन गरिएको थियो 1438 मेगावाट। तुलना गर्दा गत वर्षभन्दा यो वर्ष लक्ष्मी पूजाको दिन 164 मेगावाट बढी खपत भएको छ। लक्ष्मी पूजाको दिनको उच्च खपत सबै देशभित्रका हाम्रै विद्युत गृहहरूबाट उत्पादित बिजुली बताइएको छ र देशभित्रको उच्चतम विद्युत खपतको यो तिहारको बेलाको, दीपावलीको बेलाको खपतलाई धानेर पनि अतिरिक्त बचेको 253 मेगावाट विद्युत पिक आवरमा पनि भारततर्फ निर्यात गर्न समेत सम्भव भएको भनेर विद्युत प्राधिकरणले बताएको छ। उज्याला नायक भनेर उपमा पाउनुभएका कुलमान घिसिङको विशेष स्मरण पछिल्ला हरेक वर्ष दीपावलीमा, तिहारमा हुने गरेको छ। तर उनै कुलमानले जब जब ओली प्रधानमन्त्रीको कुर्सीमा पुग्नुहुन्छ नि, तब तब अपमान भोग्नु परेको छ कुलमानले, अलि बढी ओलीका कारण। अहिले पनि कुलमानलाई तेजोवध गर्न ओली सरकारले लागे पुगेसम्म कोसिस गरिरहेको छ। अमेरिकी चुनावको प्रसङ्गमा पनि आज जानु सान्दर्भिक छ। पछिल्ला मत सर्वेक्षणहरूमा डोनाल्ड ट्रम्पमाथि कमला ह्यारिस केही भारी परेको देखाइएको छ। यद्यपि ट्रम्पलाई कम आँक्न नसकिने अन्तर्राष्ट्रिय समाचार संस्थाहरूको रिपोर्टहरूले देखाइरहेका छन्। अन्तिम मत नतिजाको मिति नजिकिँदै गर्दा, चुनावी मिति नजिकिँदै गर्दा ट्रम्पले आफ्नो स्थितिमा केही सेकबिसेक अलिकति सुधार गरेको भनेर मत सर्वेक्षणहरूले देखाएको छ। तर मत सर्वेक्षण नै अन्तिम चुनावी नतिजा आकलनका लागि पर्याप्त नहुने विश्लेषणहरू चलिरहेका छन्। अमेरिकी चुनावको सरगर्मी उप अलि पछि हामी विस्तार लगाउँला। पुनः तिहारको देउसी भैलो र राजनीतिक गाई जात्रा उप व्यङ्ग्यमय बचेको अलिकति थप चर्चा गरौँ। दर्शकवृन्द, यमपञ्चक सुरु भएसँगै तिहार विशेष रमझम बाक्लिएको छ। देउसी भैलोले शीर्ष राजनीतिक नेतृत्वलाई पनि तानिहाल्छ। बिहिबार माओवादी अध्यक्ष प्रचण्डको निवासमा कलाकार र सञ्चारकर्मी समूहले देउसी भैलो खेल्दा बडो प्रसन्न मुद्रामा प्रचण्ड छमछमी नाचिरहेको देखियो। अरू थुप्रै नेताहरू, गगन थापा लगायतका नेताहरू देउसी भैलो टोलीसँगै नाचेका दृश्यहरू अहिले आइरहेका छन्। र प्रचण्डको घरबाट रु 1 लाख दक्षिणासहित देउसी भैलो टोलीलाई विदाई गर्दै गर्दा प्रचण्डबाट कला संस्कृति संरक्षणका बारेमा रेडिमेड बनी बनाऊ कर्मकाण्डी सम्बोधनको औपचारिकता पनि प्रचण्डबाट चल्यो। कलाकारले नेताहरूलाई देश र जनताको पक्षमा इमानका साथ खटिन आग्रह गर्दा, आशिष दिँदा नेता भने आफ्नो ताल छाड्ने पाराका परेनन्। सालिन्दा नेताहरूलाई व्यङ्ग्य चल्छ, आशिष चल्छ, यो प्रकार भएन, यो प्रकार गरौँ, जनहितमा गरौँ भन्दा त्यसको असर देखिने स्थिति छैन। सिस्नोपानी देउसीले हरेक वर्ष मुलुक हाँक्नेहरूले सिर्जना गरेका व्यथिति र मुलुकको दयनीय अवस्थाको चित्रण गर्दै व्यङ्ग्यात्मक झटारो हान्ने गरेको छ। ओली, प्रचण्ड, देउबाकै अगाडि उनीहरूले नालायकी केलाइदिने मञ्च बन्ने गरेको छ सालाना सिस्नोपानीको यो देउसी भैलो। तर नेताहरूले मञ्चमा बसेर फिस्स हाँसेर टारिदिने गरेका छन्। स्वैच्छिक होइन, बाध्य भएर लोकाचारका लागि उपस्थित हुने नेता पङ्क्तिले देउसीको भाव र सुझाव बुझ्दैनन्, बुझ्ने चाहना पनि राख्दैनन्। जबकि नेताहरूको फोहोरी राजनीतिले मुलुकलाई पुर्याएको क्षति सो देउसीमा वर्णन गरिएको हुन्छ। देउसी भैलोको सन्देशलाई हाँसो ठट्टाको रूपमा उडाइदिने नेतृत्व पङ्क्तिले कला र मनोरञ्जन पनि राजनीतिक परिवर्तनको सम्भाग बन्न सक्छ भन्ने यथार्थलाई केवल भाषणमा मात्रै सीमित बनाएका छन्। त्यो आफ्नो ऐना देखाएको कुरालाई अलिक गहनताका साथ बोध गर्नुभन्दा हिँड्दैछ पाइला मेट्दैछको स्थिति बनेको छ। आफ्ना कर्तुतहरूको फेहरिस्त सुनेर त्यसलाई सच्याउनमा नेतृत्व केन्द्रित हुनुपर्ने हो, तर वर्षेनी राजनीति केन्द्रित देउसी भैलो कार्यक्रमलाई केवल लोकाचारमा सीमित गरिएको छ। अर्को प्रसङ्गमा जाउँ। काठमाडौँ महानगर प्रमुख मेयर बालेन शाहका पछिल्ला दुई अभिव्यक्तिले देशको चरम असफलतामा नेतृत्वको नालायकीलाई चित्रित गरेको छ। देशको राजनीति र नेतृत्वप्रति आम नागरिकको धारणालाई प्रतिनिधित्व गर्ने गरी मेयर बालेनले प्रस्तुत गरेका धारणाहरूलाई निकै रुचाइएको छ। मुलुकलाई आजको जस्तो दरिद्र हालतमा पुर्याउनका लागि राजनीतिक नेतृत्वले कसरी खलनायकको भूमिका खेलेका छन् भन्ने देखाउन बालेनले सिंहदरबार वैद्यखानाको उदाहरण पेश गरेका थिए। सरकारी उद्योग कल कारखानालाई या त व्यापारिक स्वार्थमा भाडामा लगाउने, बेचिदिने अथवा निजी संस्थाको दबाब र प्रभावमा पारेर त्यसलाई कबाडखाना बनाउने प्रवृत्तिमाथि बालेनको सटिक निशाना थियो। देशमा उत्पादन शून्यताको अवस्था, सरकारी उद्योग कल कारखानाहरूको निस्तेजीकरणमा शीर्ष दल र नेताहरूको फोहोरी राजनीतिक खेल प्रमुख कारण रहेको बुझाइ बालेनको मात्र होइन, अधिकांश सर्वसाधारण नेपालीको छ र यही यथार्थ पनि हो। बालेनले यथार्थ उतारिदिँदा जनजनलाई घत लागेको हो, तर ठुला दलका ठुला नेताहरू भने नालायकीको यो टिको भेटेपछि अलि छटपट्टि छुट्ने नै भइहाल्यो नेताहरूलाई। निकृष्ट राजनीतिले देशलाई कति बर्बाद बनाएको छ भन्ने उदाहरण पेश गर्दै बालेनले राजनीतिले चिरा चिरा पारेको यो देशलाई जोड्ने माध्यम खेल क्षेत्र हुनुपर्नेमा मेयरको जोड छ। महिला साफ च्याम्पियनसिपमा नेपाली खेलाडीको प्रदर्शनमा हौसला दिँदै बालेनले लाखौँ जनमतको प्रतिनिधित्व गरेका हुन् कि देशलाई राजनीतिले खण्डीकरण गरेको छ, यसलाई जोड्ने काम खेलाडीले गर्नुपर्छ भन्ने प्रकारले गर्न त अरूले पनि गरे, तर केपी ओली मैदानमै पुग्दा नाराबाजी विरुद्धमा नाराबाजी पनि चलेको अहिले दृश्य भाइरल छ। युवाले देश र राजनीतिका बारेमा के सोचिरहेका छन् भन्ने दुरुस्त चित्रण बालेनबाट उत्रिँदा धेरैलाई हो त नि भन्ने परेको छ। आफूलाई ऐतिहासिक, बौद्धिक, जेलनेल भोगेको, लामो राजनीतिक अनुभव भएको, राजनीतिक कौशलता प्राप्त खेलाडी सोच्ने, तर हकिकतमा निकै मक्किएको राजनीतिक नेतृत्वले युवा केटो जो नाम दिइएको छ, युवा केटो ओलीका तर्फबाट, त्यही युवा केटो बालेनको अभिव्यक्तिलाई त बुढो पुस्ताले हावामै उडाइदिन्छ। तर पार्टीका अन्धभक्त कार्यकर्ता बाहेक अधिकांश नेपालीको आवाज भने बालेनले भने जस्तै राजनीतिले देशको विकास होइन विनाश गरिरहेको छ भन्ने नै छ। विनाश लीला मचाउने खाइपाई आएको कित्ता र नयाँ स्वतन्त्र एवं वैकल्पिक राजनीतिक कित्ता बीचमा सङ्घर्ष र प्रतिस्पर्धा हुँदै राजनीति अघि बढ्ने सिलसिला भने यो नयाँ चाहिँ होइन। अहिले नयाँ कित्ताले जनजनमा आशा सञ्चार गरेको छ भने पुरानो कित्ताले आफ्नै हैहुकुम रजगज जोगाउन कोसिस गरिरहेको छ। यो लडाइँ मिसन 84 मा अलि प्रष्ट भएर आउनेछ। नयाँ कित्ता कुन प्रकार अगाडि बढ्छ र पुरानो कित्ताको स्थिति के बन्छ भन्ने कुरा। प्रसङ्गहरू अरू छन्, अब जाउँ विश्राममा। पुनः स्वागत छ दर्शकवृन्द। आजको 4 दिनपछि नोभेम्बर 5 मा अमेरिकी राष्ट्रपतिको चुनाव हुँदैछ। 47औं राष्ट्रपतिका रूपमा व्हाइट हाउस प्रवेशका लागि पूर्व राष्ट्रपति रिपब्लिकन उम्मेदवार डोनाल्ड ट्रम्पको प्रतिस्पर्धा डेमोक्रेटिक उम्मेदवार वर्तमान उपराष्ट्रपति कमला ह्यारिससँग हुने तय छ। दीपावलीका तस्बिर सार्वजनिक गर्दै कमला र जो बाइडेन, जो पूर्व राष्ट्रपति हुन्, डेमोक्रेटिक तर्फको कित्ताले तिहारको यो दीपावलीको तस्बिर सार्वजनिक गर्दै सम्बन्धित मतदातालाई आकर्षित गर्न खोजेको पनि देखियो। कमलातर्फको चुनाव प्रचार तुलनात्मक सौम्य देखिन्छ भने ट्रम्पतर्फको प्रचार आक्रामक र उग्र राष्ट्रवादको ढाँचा ढर्राएको देखिन्छ। हर क्षेत्र हर फाँटका मानिसहरू दुई कित्तामा बाँडिएर अहिले अमेरिकामा जोरसोरको चुनावी अन्तिम प्रचारको दौर चलिरहेको छ। अन्य मुलुकबाट अमेरिका पुगेकाहरूका लागि डेमोक्रेट उम्मेदवार कमला तुलनात्मक मैत्रीपूर्ण लागिरहेको छ भने ट्रम्पका प्रति त्यो तबकाको अलिकति विकर्षण तुलनात्मक देखिन्छ। तर ट्रम्पको उग्र राष्ट्रवादले खाँटी रैथाने अमेरिकीहरूका लागि आकर्षित गरिरहेको छ ट्रम्पको राष्ट्रवादले। यो हिसाबले अमेरिकी चुनाव आप्रवासी नीति उप पनि अहमको मानिएको छ। यस मामलामा नेपालीहरू जो आप्रवासीका रूपमा अमेरिकामा छन् उनीहरूको पनि यो चासोको मामला त बन्ने नै भयो। अमेरिकाको विश्व दबदबा जोगाउनमा दुवैतर्फको कोसिस त हुने नै भयो, तर शैली भने डेमोक्रेट र रिपब्लिकन कित्ताको बिल्कुल भिन्न भिन्न प्रकारको देखिन्छ। विश्व शक्ति केन्द्र अमेरिकाको नेतृत्व चयन, जसको नतिजाले नेपाल लगायत कैयौँ राष्ट्रहरूमा राजनीतिक तथा आर्थिक प्रभाव, कूटनीतिक प्रभाव पार्न सक्छ। विश्वभर नै अमेरिकाको नेतृत्वको त चासो हुने नै भयो। त्यसबारे छोटकरीमा यहाँ चर्चा आज गर्नु जरुरी छ, किनभने अब चुनावको यो सन्निकट चलिरहेको छ। त्यसमाथि विश्वको पहिलो अर्थतन्त्र र बलियो लोकतन्त्र भएको दाबी गरिने मुलुक अमेरिकाको कुरूप चुनावी वातावरणको चित्रण पनि नेपाली परिवेशमा मिल्दोजुल्दो नै देखिन्छ। राजनीति करिब करिब कहीँ अलिकति असल अभ्यास, अलि परिष्कृत, अलि परिपक्व स्थिति छ, कहीँ बामे सर्दै गरेको, सुध्रिँदै गरेको, घस्रिँदै गरेको स्थिति छ। अमेरिका जस्तो शक्तिशाली र खुला समाज भएको राष्ट्रमा समेत महिला नेतृत्वका लागि आजसम्म ढोका चाहिँ खुलेको छैन। अमेरिकामा आजसम्म महिला राष्ट्रपति बनेको स्थिति भएन। त्यसकारणले पनि यो चुनाव अलि अहम मानिएको छ। यद्यपि यसअघि पनि महिला उम्मेदवारहरू त बनेका हुन्, तर हारेको स्थिति छ। कमला ह्यारिसको योपालि जित्ने सम्भावना अलिक बढी बताइएको छ, सर्वेक्षणहरू त्यो प्रकार देखिएको छ। वर्तमान राष्ट्रपति बाइडेनले फेरि पनि राष्ट्रपति निर्वाचनमा दिएको आफ्नो उम्मेदवारी चर्को दबावपछि फिर्ता लिएर कमला ह्यारिसलाई उम्मेदवार बनाउने उदारता देखाएपछि यो ऐतिहासिक अवसर महिला उम्मेदवार कमला ह्यारिसलाई मिलेको छ। बाध्यतावश तर ज्यादा आनाकानी नगरिकन जो बाइडेनले देखाएको त्यागी र अनुकरणीय निर्णय भन्दै निकै प्रशंसा पनि भयो। सुरुमा त बाइडेन नै उम्मेदवार, त्यसपछि कमला ह्यारिस। परिस्थितिले कमलातिर अलिकति जोडबल लगायो। अघिल्लो निर्वाचनमा पहिलो महिला उपराष्ट्रपतिको इतिहास बनाएकी कमला ह्यारिसलाई ब्याक टु ब्याक यो अर्को अवसर मिलेको छ। तर ट्रम्पलाई पराजित गरेर चुनाव जित्नु उनका लागि चान्चुने विषय चाहिँ छैन। खास गरी पार्टीको आन्तरिक प्रतिस्पर्धा जितेर राष्ट्रपति उम्मेदवार बन्नु नै अमेरिकी राजनीतिमा फलामको चिउरा चपाउनु बराबर रहेको अवस्थामा 2016मा हिलारी क्लिन्टनपछि यो पटक कमला ह्यारिस यो महादौडमा उभिएकी छन्। दुवैको प्रतिद्वन्द्वी चाहिँ उनी ट्रम्प रहेका छन्। चुनाव प्रचारको अन्तिम छेको पारेर राजनीतिक गालीगलौज, आरोप प्रत्यारोपको लामो श्रृङ्खला अहिले चर्किएको छ। मत सर्वेक्षणहरूमा ट्रम्पमाथि कमला केही भारी परेको देखाइएको छ। यद्यपि ट्रम्पलाई कम आँक्न नसकिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको रिपोर्टहरूले देखाएका छन्। अन्तिम मत नतिजाको मितिहरू नजिकिँदै गर्दा जाँदा ट्रम्पले आफ्नो स्थितिमा केही सुधार गरेको भनेर मत सर्वेक्षणहरू अलिकति सुधारात्मक ट्रम्पतर्फ देखिएका छन्। यद्यपि उछिनेको स्थिति चाहिँ छैन, तर मत सर्वेक्षण नै अन्तिम चुनावी नतिजा आकलनका लागि पर्याप्त नहुने विश्लेषणहरू चलिरहेका छन्। आफ्नो कार्यकालमा उग्र राष्ट्रवादी छवि बनाएका ट्रम्पले अन्तर्राष्ट्रिय सम्बन्धमा सहजीकरण भन्दा पनि अस्वस्थ प्रतिस्पर्धाको बाटो समाएर सम्बन्ध बिगारेको आरोप लागेको छ। विश्व सम्बन्ध यदि ट्रम्पका हातमा अमेरिकी नेतृत्व गयो भने के होला भन्ने एउटा संशयको स्थिति बनेको छ। ट्रम्प अलि उग्रतामा विश्वास राख्ने पात्रका रूपमा चित्रित छन्। पार्टीभित्र र बाहिरबाटै पनि कार्यकालभर विवाद र आलोचनाको केन्द्रमा रहेका ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचनमा पराजित भए तापनि चर्चा र आलोचनाबाट टाढा टाढा यो बीचमा रहेनन्। ट्रम्प निरन्तर पछिल्लो मानौँ यो एक दशक नै अमेरिकाको राजनीतिमा एउटा मानक जस्तो अलि विशेष छवि उनको बनेको छ। यद्यपि उनी थुप्रै काण्डहरूमा विवादमा पनि ट्रम्पका विवादको श्रृङ्खला लामो छ। यौन हिंसा सहित थुप्रै फौजदारी मुद्दाहरूमा दोषी ठहर समेत गरिएको थियो। ट्रम्पले चुनावी मैदानमा भाग लिन पाउने, उम्मेदवारी दिन पाउने या नपाउने सम्मको सिलसिला त्यो विवादहरू उब्जिएका थिए। दागै दागधारी ट्रम्पलाई अझै पनि अमेरिकी जनसमुदायको समर्थन भने कमजोर देखिएको छैन। राजनीति र अपराध सम्बन्धलाई विश्व शक्ति केन्द्रले पनि अनुमोदन गर्ने यो परिपाटी अमेरिकाको यो चुनावी माहौलले देखाएको भनेर पनि टिप्पणीहरू चलिरहेको छ। जे होस्, अब विश्वव्यापी चासोमा छ आजको 4 दिनपछि हुने नोभेम्बर 5 को अमेरिकी चुनाव र त्यो चुनावको नतिजाले ट्रम्प या कमला ह्यारिस मध्ये कसले जित्ने भन्ने कुराले विश्व राजनीतिलाई, विश्व अर्थतन्त्रलाई, विश्व कूटनीतिलाई अन्तर फरक पार्ने नै छ।
अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमाझ पस्कँदै म बिदा हुन्छु। दीपावली तिहारको पुनः शुभकामना।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सत्तामा हुँदा होस् वा सत्ता बाहिर आफ्नो पक्षमा खुलेर माहौल बनाउने गर्दछन्। निर्धक्क बोल्ने प्रचण्ड कतिपय स्थितिमा पत्यार लाग्दा भन्दा पनि अपत्यारिला विषयमा प्रवेश गर्छन्। किन उनी उत्तेजित हुन्छन्? उनको यो प्रवृत्तिमा प्रश्न त धेरैले गर्छन्, तर उनी आफ्नो लय भने छाड्दैनन्। पछिल्लो केही समयको अन्तरालमा प्रचण्डले दिएका केही रोचक अभिव्यक्ति र अहिलेको अवस्था कस्तो छ त? सरकारमा पुरै अवधि जाने दावी। तत्कालीन समयमा सरकारको नेतृत्व गरेका प्रचण्डले पटक पटक विश्वासको मत लिने स्थिति आइपरेपछि उनको सत्ता लामो समय नजाने चर्चा चल्न थालेको थियो। तर प्रचण्डले यस दावीलाई पन्छ्याउने रणनीति अवलम्बन गर्न एक कार्यक्रममा माओवादी केन्द्रसँग जादुई नम्बर रहेको भन्दै सरकार कसैले पनि ढाल्न नसक्ने जिकिर गरे। यतिमै नरोकिएका प्रचण्डले अझ सकेसम्म पुरै अवधि सरकारको नेतृत्व गर्ने जिकिर नै गरिदिए।
हामी तपाईहरुलाई अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि। तर तपाईहरुले हाम्रो कुरालाई अस्ति दिइएको ज्ञापन पत्रका बुँदाहरूलाई, मुद्दाहरू, जनताको मुद्दाहरूलाई, अविरल वर्षाबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनर्स्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्वक क्रियाकलापलाई रोक्नु भएन भने।
सरकारबाट बाहिरिएपछि विदेशीको धारणा सार्वजनिकमै विवाद। सरकारबाट बाहिरिएको केही समयमै उनले आफूलाई माथि र उच्च देखाउन रोचक अभिव्यक्ति दिए। प्रचण्डले बेलायती राजदूतले आफूलाई बेलायत सरकारले पठाएको पत्र आफूलाई प्राप्त भएको र त्यसमा आफूले प्रश्न गर्दा बडो सम्मानको जवाफ पाएको आश्चर्यजनक अभिव्यक्ति दिए। उनले प्रधानमन्त्रीलाई बुझाउनु पर्ने पत्र आफूलाई आएको दावी गर्दै उचो देखाउने प्रयास गरे, तर यसको स्वतन्त्र पुष्टि भने कतैबाट पनि भएन।
म प्रधानमन्त्रीबाट निक्लेपछि इङ्ल्यान्डको राजदूतले एउटा पत्र ल्याउनु भयो, ब्रिटिस प्रधानमन्त्रीको पत्र, प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो त्यो। म कहाँ लिएर आउनुभयो राजदूत खुमलटार, भने यो त प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो, तपाईँले कहाँ म कहाँ लिएर आउनुभयो भने मैले। राजदूतले भन्नुभयो तपाईँ प्रधानमन्त्री हुनुहोस् या प्रधानमन्त्री नहुनुहोस्, तपाईँ प्रधानमन्त्रीभन्दा माथिको नेता भएको हुनाले तपाईँकै हातमा दिनु, तपाईँकै हातमा दिनु भनेर प्रधानमन्त्रीले भन्नुभयो। एउटा सानो उदाहरणले विश्वले हामीलाई कसरी चिन्दैछ, चिनेको रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ।
सरकार नढाल्ने दावी। केपी ओली नेतृत्वको सरकारसँग 2/3 बढी मत छ। यस्तोमा प्रचण्डले चाहेर पनि सरकार ढालिहाल्ने स्थिति छैन। राजनीतिक माहौल मिलाउँदै सरकार ढाल्ने प्रयास चलिरहे पनि प्रचण्डले भने जसरी सहजै सरकार ढल्ने स्थिति छैन। तर प्रचण्ड सरकार असफल भइसके पनि अहिले नै सरकार नढाल्ने पक्षमा आफू रहेको जिकिर गरे। यस्तोमा उनले चाहेर पनि सरकार ढल्ने स्थिति छैन। सक्ने स्थिति भएको भए उनले सत्ता नेतृत्वबाट बाहिरिने बाटोलाई मोड्ने पक्कै थिए।
मैले यो कुरा पनि भनेको छु कि सरकार राष्ट्र जनताप्रति अझ बढी गम्भीर संवेदनशील होस् र सकारात्मक काम गरेर जाओस् भन्ने छ र यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्रको र मेरो कुनै मनसाय छैन। किन त्यसो गरेर फेरि जनतालाई हैरान पार्ने भन्दा यो सरकारले राम्रो गरिदियो हुन्थ्यो भन्ने छ मलाई।
जनताले माया गर्न थालेको दावी। प्रचण्डले आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएकोले जनताको माया पाएको जिकिर गरिरहेका छन्। यता प्रधानमन्त्री र सत्तारूढ दलका नेता शेरबहादुर देउवा सहभागी कार्यक्रममा भएको नाराबाजीदेखि रंगशालामा लागेको नारालाई लिएर प्रचण्ड हौसिएको देखिन्छ। प्रधानमन्त्री ओली सहभागी भएको खेलमा लागेको अमर्यादित नारालाई प्रचण्डले आफ्नो पक्षमा माहौल बनेको अर्थमा लिइरहेका छन्। तर यस्तो अराजक भिडको भर हुँदैन भन्ने कुरा उनले नबुझेकै हुन्। प्रश्न र जवाफ उनीसँग पक्कै छ।
हामीले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण, हामीले सामाजिक न्यायको पक्षमा अभियान चलाएकै कारण, हामीले आर्थिक समस्या समाधानको निम्ति जनताको पक्षमा काम गरेकै कारण पुराना र ठुला पार्टीहरूले भ्रष्टाचारी बचाउनकै निम्ति तथाकथित सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्।
यस्ता कैयौं विषयमा प्रचण्डले निर्वाध बोलिदिन्छन्। उनको बोलीको तालमेल राजनीतिक घटना परिघटनासँग खासै मेल खाएको देखिँदैन। आफ्नो बखान गर्न आफै अघि सर्ने प्रचण्डले किन पार्टी पंक्तिलाई प्रयोग नगरी अघि सर्छन्? यस्तो प्रश्नको जवाफ समेत उनले आफै दिने गरेका छन्। आफू भावनात्मक र भाववेशमा आएर बोल्ने गरेको कुरा समेत खुलस्त भन्ने गर्छन्। यस्ता कैयौं विषयका कारण पनि प्रचण्डले दिने अभिव्यक्तिमाथि आत्मरति मिसिएको भन्ने चर्चा हुने गर्छ, जसका कारण प्रचण्डले गर्ने दावी केही राजनीतिक र केही आत्मरतिका पनि हुने विश्लेषण चलिरहन्छ।
न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।